यतिका 4500 युवालाई चाहिँ तपाईँको यत्रो हामीले ध्यानाकर्षण गराउँदा पनि सम्बन्धित ठाउँमा पहल गरिदिन सक्नुहुन्न भनेदेखि त यो चाहिँ सरकारको दुर्भाग्य हुनेछ सर।
तपाईँलाई कुर्सीको चिन्ता छ तर हामीलाई रोजगारको चिन्ता छ।
यसै भविष्य अन्यल उसै भविष्य अन्यल भनेपछि हामी सडकमा आउनलाई हामीलाई कसले रोक्ने? यो सरकारले तपाईँको यहाँ बसेर चाहिँ हामीलाई रोजगार सिर्जना गर्छौँ भने हामी साथीहरूले सोध्छौँ त, कसरी सोध्छौँ?
बरु हामी प्लेन भाडा डबल तिर्न तयार छौँ, PCR personal test गर्न तयार छौँ, हरेक कुरा हामी गर्न तयार छौँ, तर जाने वातावरण मिलाइदिनुहोस्,
हजुर।
तपाईँको नेपाल सरकारलाई तपाईँको यत्र 4800 युवाले चाहिँ कोरियाबाट पठाएको कर कति आउँछ?
वातावरण सिर्जना गराइदिनुहोस् भने त्यति नगर्ने सरकार गैर जिम्मेवारपन लाचारीपन हो कि होइन भन्नुहोस् तपाईँहरू।
4 वर्ष मिहिनेत गरेर पास गरेको फाइदा के भयो त? तपाईँको रोजगारको लागि जान्न पाउनु 1 देखि 1.5 लाख रुपियाँ तपाईँको खर्च भइसकेको हुन्छ।
5000 के अरे युवाको भविष्य अन्यल हुनु भनेको 5 लाख परिवारको भविष्य अन्यल हुनु हो। त्यो
कोरोनाको तपाईँको चरम यस्तो स्थितिमा चाहिँ हामी सडकमा आएर बाध्य भएर हामीलाई कार्यक्रम गराउन सरकारले बाध्य बनाएको स्थिति। जाने तपाईँहरूको चाहिँ आउँछ एमसिसिएमले चाहिँ पारित गर्छ भन्ने, एमसिसिएमको तपाईँको मिटिङमा आउँदा चाहिँ पारित नहुने, त्यो गरेर कारणले गर्दा महिना दिउँ जति तपाईँको हामी मन्त्रालय सिंहदरबार धाएर थकित भइसकेपछि आम युवाहरूको चाहिँ भविष्य नै खेलबाड हुने र दिनको 50-60को दरले चाहिँ क्यान्सल हुने कारणले गर्दा चाहिँ हामी यहाँ आउन सरकारले हामीलाई बाध्य बनाएको।
हजुर।
त्यो बाध्य भएको कारणले गर्दा चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। लकडाउनले गर्दाखेरि चाहिँ विभिन्न स्थानबाट चाहिँ तपाईँको रेड जोनमा परेका कारणले गर्दाखेरि साथीहरू पास व्यवस्था नभएको कारणले गर्दा अधिकांश साथीहरू आउन पाउनु भएको छैन।
हजुर।
अब यो चरणमा गर्दाखेरि पनि तपाईँको सरकारले चाहिँ हाम्रो कुरालाई उच्च स्तरीय संयन्त्रले चाहिँ कोरियासँग चाहिँ रोजगारीको लागि चाहिँ पहल गरिदिएन भनेदेखि हामी सडकमा आन्दोलनको रूपमै उपस्थित हुनलाई बाध्य हुन्छौँ। त्यो बाध्य नबनाओस् भन्नका निमित्त हामी आज चाहिँ शान्तिपूर्ण र्याली गरेर यहाँ गएर देखाइरहेका छौँ। कोरियाकोलाई यहाँको उच्च स्तरीय संयन्त्रले चाहिँ तपाईँको पहल गरिदिएर हाम्रो श्रमिकहरू चाहिँ यो यो व्यवस्थाका कारणले गर्दा हामी यहाँ तपाईँको देशमा पठाउन चाहन्छौँ, तपाईँले चाहिँ कृपया लेखिदिनुहोस् भनेर उच्चस्तरीय संयन्त्रले चाहिँ भनिदिएको खण्डमा आजको तपाईँको एक हप्तादेखि पनि फ्लाइट सुचारू हुने थियो। उसले चार्टर फ्लाइट पनि लिने वातावरण चाहिँ नेपाल सरकारले सिर्जना गर्नु पऱ्यो।
हजुर।
किनभने तपाईँको नेपाल सरकारलाई तपाईँको यत्र 4800 युवाले चाहिँ कोरियाबाट पठाएको कर कति आउँछ त्यसको हिसाबले पनि त उसको आर्थिक वृद्धि दर पनि त हुने देखिन्छ।
हो। केही समय अगाडि यो कोभिड-19 नियन्त्रण उच्चस्तरीय समितिको संयोजक रहनुभएका उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वको समितिले त तपाईँहरूलाई पठाउने निर्णय गरेको थियो नि, होइन?
हामीलाई पठाउने नयाँलाई पठाउने निर्णय भएको होइन सर। त्यतिखेर उहाँले निर्णय गर्नुभयो, हामी पनि खुसी भयौँ, सबैतिरबाट निर्णय चाहिँ आयो, अब हामी जान पाउँछौँ भनेर हामी सबै साथीहरूलाई हौसला पनि दियौँ।
हजुर।
त्यतिखेर उहाँहरूले के भन्नु भने बिदामा गएर आएका, बिदामा यहाँ नेपाल आएकालाई मात्र फर्काउने वातावरण, उहाँहरू पनि तपाईँको अधिकांश 2 फ्लाइटदेखि 3 फ्लाइट जति भयो जस्तो लाग्छ हामीलाई, उहाँहरू पनि अधिकांश गइसक्नु भएको छैन।
हजुर।
अब त्यो भयो भने सरकारले प्रक्रिया गरेर दिनानुदिन तपाईँको 4 वर्ष लगाएर मिहिनेत लगाएर पास गर्ने, पास गरेर बसेको रोस्टरमा बस्ने, रोस्टरमा बसेर बल्ल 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 लास्ट स्टेजमा आएर साउले छान्ने, त्यो छानेको अवधिमा पनि जान नपाएपछि साउले तपाईँ हामी नै साउ भए पनि कति दिन चाहिँ कुर्छौँ कामदारको लागि, ऊ त घाटामा गएको हुन्छ दिनानुदिन, दिनानुदिन घाटामा जाने भएपछि हाम्रो उसले विकल्प खोज्छ, विकल्प खोजेपछि तपाईँको हामीले उसलाई क्यान्सल गरिदिन्छ।
ए हजुर। हजुर। हो।
क्यान्सल भएपछि इपिएस शाखामा गएर हामीले तपाईँको वैदेशिक रोजगार विभागमा गएर भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भनेदेखि क्यान्सल साउको हातमा हो, साउले क्यान्सल गर्दै सिद्धि हो, उहाँहरूको छँदै छैन। भनेपछि 4 वर्ष मिहिनेत गरेर पास गरेको फाइदा के भयो त? तपाईँको रोजगारको लागि जान्न पाउनु 1 देखि 1.5 लाख रुपियाँ तपाईँको खर्च भइसकेको हुन्छ।
हजुर।
तपाईँको आम जनताको एउटा तपाईँको आम जनताले 1 देखि 1.5 लाख खर्च गरेर चाहिँ त्यो गन्तव्य देखाएर दुनियाँ तपाईँको नाता गोता परिवार समाजमा चाहिँ कोरिया जाने हल्ला फिजाइसकेपछि दोस्रो चरणमा अन्तिम अवस्थामा आएर चाहिँ तपाईँको भिसा लगाइसकेपछि तपाईँको क्यान्सल हुँदाखेरि त्यो मान्छे डिप्रेसनमा जान्छ कि जाँदैन?
हजुर।
त्यो स्थितिको तपाईँको सिर्जना गर्नलाई तपाईँको नेपाल सरकारले चाहिँ त्यो स्थितिलाई मध्यनजर गर्दै पठाउनलाई पहल गर्नु पर्दैन?
हो।
त्यो सरकारको दायित्व होइन। अब सरकारसँग गर्दा हामी तपाईँलाई 200 रुपियाँ दिन्छौँ, घाँस काट्नुहोस् भन्नुहुन्छ सरकार प्रधानमन्त्रीज्यूहरूले, त्यसरी भनेर साध्य हुन्छ? तपाईँको हामीले भनेका छौँ ए बाबा तपाईँहरूले रोजगार सिर्जना गर्नु परेन, हामीले आफै पढेर मिहिनेत गरेर परिश्रम गरेर हाम्रो परिश्रमको पैसा लगाएर पास गरेको ठाउँमा ए सरकार पठाइदेऊ भन्दा सुद्धा सरकारले पठाउँदैन भने यहाँभन्दा सरकारले स्विजरल्यान्ड बनाउँछ भन्ने विश्वास कसरी गर्छौँ हामीले?
तपाईँहरू जानुपर्ने अन्तिम मिति चाहिँ कहिलेसम्म हो?
कतिवटा साथीहरूको मिति त तपाईँको 4 महिना 5 महिना अगाडि नै सिद्धिसकेको छ, उहाँहरूको क्यान्सल पनि भइरहेछ।
हजुर।
अब अहिले आएको साथीहरूको पनि कतिपयको क्यान्सल हुने अवस्थामा छ, दिनको 50-60 जनाको दरले क्यान्सल भइरहेछ सर।
हजुर। हजुर।
फेरि अब उहाँहरू भन्नुहुन्छ कोरियाले लिन चाहिरहेछ, कोरियाले लिन नचाहँदो हो भने त तपाईँको उनीहरूले दिनादिन अहिले पनि कोरियाको इस्यु लट चलिरहेछ, इस्यु लटमा हाम्रा साथीहरूको भटाभट इस्यु भएर प्रक्रिया अगाडि बढिरहेको छ।
हजुर। हजुर।
अनि हामीले एचआरटीसँग कुरा गर्दाखेरि पनि हाम्रो लगायतको तपाईँहरूको स्तरीयले कुरा गरेर हुँदैन, सरकारको उच्च स्तरीय संयन्त्रले चाहिँ पहल गरेको खण्डमा कोरिया चाहिँ तपाईँहरूलाई लिनलाई एक्सेप्ट गर्नलाई चाहिँ ऊ रेडी छ भन्ने कुरो भएको छ।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ पहल गर्नका निमित्त हामीले जति पाउने दुःख पायौँ, मन्त्रालय गयौँ, सबैतिर गयौँ, हाम्रो काहीँ पनि सुनवाई नभएपछि सडकमा आएर चाहिँ अब तपाईँको प्रधानमन्त्रीका ज्यूलाई चाहिँ हामीले ज्ञापन पत्र बुझाएर चाहिँ यस्तो सुनवाई हुन्छ भनेर हामी एक हप्ता 10 दिन जति कुर्छौँ, त्यसमा पनि कुनै पनि रिजल्ट भने हामी तपाईँको दबाबपूर्ण रूपमा आन्दोलनमै उत्रिन्छौँ, बरु G2G नै खारेज गर्न भए पनि हामी तात्छौँ, किनभने तपाईँको सधैँ डिप्रेसनमा बस्नुभन्दा त बरु एकचोटि क्यान्सल भयो भनेर एक दिन टेन्सन लिनु बेटर देखिन्छ सर।
हजुर। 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 तपाईँहरू जस्ता कति युवाहरू हुनुहुन्छ अहिले कोरिया जानलाई सबै प्रक्रिया पुरा गरेर जान नपाउनु भएको?
सबै प्रक्रिया पुरा भएर जान नपाएको हामी 3000 भन्दा माथि छौँ। अब अहिलेको तत्कालको इस्युले गर्दाखेरि 4500 5000 जति युवा भयो।
हजुर।
अब यही स्थिति रह्यो भने अबको 15 देखि 20 दिनमा लगभग 2000 देखि 3000 साथीहरूको चाहिँ क्यान्सल हुन्छ।
क्यान्सल हुन्छ।
त्यसको जिम्मा कसैले पनि लिन चाहँदैन।
हजुर। अब तपाईँहरूले नेपालमा विकल्प रोजगारीको विकल्प नभइसके पछाडि वैदेशिक रोजगारीलाई एउटा अर्को वैकल्पिक विकल्प बनाएर चाहिँ कोरियाको तयारी गर्नुभयो। त्यो पनि 4 वर्ष 1.5 लाखभन्दा बढीको खर्च लगानी गरिसक्नु भएको छ। अब राज्य यस्तो बेलामा पनि तपाईँहरूको दुःख सुन्दैन, चिन्दैन, जान्दैन, बुझ्दैन भने तपाईँहरूले सडकबाट दिएको दबाबले सुन्ला त?
अब त्यो त सरकारले चाहिँ परिकल्पना गर्नुपर्ने पाटो हो यो। अब अहिले हामी व्यक्तिगत रूपमा पनि कति तपाईँको असुरक्षित थियौँ त्यो तपाईँहरूलाई पनि थाहा छ र राज्यलाई पनि थाहा छ।
हजुर।
कोरोनाको तपाईँको चरम यस्तो स्थितिमा चाहिँ हामी सडकमा आएर बाध्य भएर हामीलाई कार्यक्रम गराउन सरकारले बाध्य बनाएको स्थिति हो।
हजुर हजुर
किनभने हामी मन्त्रालयमा 4 देखि 5 जनाको समूह बनाएर जाँदा उहाँहरूले सुनिदिएर सम्बन्धित निकायमा कुरा गरेर पहलको कदम चालिदिनु भएको भए आजको यो स्थिति सिर्जना हुँदैन थियो सर।
हजुर हजुर
यो स्थिति सिर्जना गर्नलाई चाहिँ सरकारले नै बाध्य बनाएको स्थिति हो। अब यो अवस्थामा पनि यतिका 4500 युवालाई चाहिँ तपाईँको यत्रो हामीले ध्यानाकर्षण गराउँदा पनि सम्बन्धित ठाउँमा पहल गरिदिन सक्नुहुन्न भनेदेखि त त्यो चाहिँ सरकारको दुर्भाग्य हुनेछ सर।
हजुर
अब हामी त्यसपछि लगायतका कार्यक्रममा त हामी शान्तिपूर्ण रूपमा जाँदैनौँ सर, किनभने हाम्रो रोजगारी हुन्छ भन्ने परिकल्पना भएर हामी शान्तिपूर्णमा चाहिँ सरकारले पहल गरिदिनेछ भन्ने कारणले हामी शान्तिपूर्ण भइरहेका हौँ।
हजुर।
अब सरकारले पनि पहल नगरिदिने, त्यसपछि तपाईँको कोरियाले पनि क्यान्सल गरिदिने भनेदेखि त हाम्रो त भविष्य अन्यल छ।
हो।
अब यसै भविष्य अन्यल उसै भविष्य अन्यल भनेपछि हामी सडकमा आउनलाई हामीलाई कसले रोक्ने बाध्यतै भन्छौँ भएर पनि हामी सडकमा आउँछौँ।
अब कोरिया जान पाउनु भएन भने स्वदेशमै रोजगारीको ग्यारेन्टी गर भन्ने पनि त तपाईँहरूको माग थपिएला नि अर्को।
स्वदेशमै ग्यारेन्टी त हामीले देखिसकेका छौँ सर। मेरै उमेर तपाईँको 28 वर्ष भयो, 28 वर्षदेखि नेपालको अर्थतन्त्रदेखिबाट सबै कुरो हेरेका छौँ। रोजगार सिर्जना गर्ने वातावरण तपाईँ आफै भन्नुहोस् कहाँ चाहिँ देखिएको छ?
हजुर
यहाँ तपाईँको अबको स्थिति हो र तपाईँको लिक्विडिटी हेर्ने हो भने कोरोनाको कारणले 5000को काठमाडौँमा जागिर पाउन गाह्रो हुन्छ सर।
हजुर।
अब त्यो अवस्थामा सरकारले कसरी ग्यारेन्टी गर्छ हाम्रो रोजगारीको? त्यो त हाम्रो सानो सानो छोरा भाइ बहिनीहरूले पनि पत्याउँदैनन् सर। त्यो पत्याउने परिकल्पनै होइन त्यो। अब हामीले गरेको काममा तपाईँको कोभिड हामी चेक गर्छौँ, क्वारेन्टाइनमा बस्ने खर्च हामी बेहोर्छौँ, त्यसपछि तपाईँको उता गएर हामीले चाहिँ कोरोना सम्बन्धी सबै नियम पालना गर्छौँ, सबै पैसा म लगाइदिन्छु, सबै गरिदिन्छौँ, हामी पैसा गरिदिन्छौँ।
हजुर।
ए सरकार जाने वातावरण सिर्जना गर्दै भन्दा त सरकारले गर्दैन भने यो सरकारले तपाईँको यहाँ बसेर चाहिँ हाम्रो रोजगार सिर्जना गर्छौँ भने हामी साथीहरूले सोध्छौँ त? कसरी सोध्छौँ?
तपाईँहरूले वैदेशिक रोजगार तथा यो सामाजिक सुरक्षा मन्त्रालयमा गएर मन्त्रीजीसँग, सचिवजीहरूसँग यो विषयमा पहल गर्नलाई दबाब दिनुभयो कि दिनु भएन?
सबैलाई हामी तपाईँको परराष्ट्र मन्त्रालय पनि गयौँ, त्यहाँको तपाईँको परराष्ट्र मन्त्रालयको सचिव सरलाई पनि भेट्यौँ, मन्त्रीज्यूलाई पनि भेट्यौँ।
हजुर हजुर
त्यसपछि तपाईँको वैदेशिक रोजगार विभागको डिजी सरलाई गयौँ, डिजी सरको माध्यमबाट चिठी शुद्ध कटायौँ, चिठी कटाएर तपाईँको श्रम तथा श्रममा पठायौँ, श्रममा पठाएर श्रम मन्त्री, त्यसपछिबाट उहाँको स्वकीय सचिव, हाम्रो तपाईँको हाम्रो कमिटी, त्यसपछि लगायत तपाईँको डिजी र त्यहाँको सचिवको मिटिङ बसेर चाहिँ तपाईँको अब यो कोरोनाको तपाईँको कोरोनाको उच्चस्तरीय संयन्त्रलाई चाहिँ तपाईँको एउटा चिठी पठाएर चाहिँ कोरिया जाने वातावरण सिर्जना गर्नलाई चाहिँ खुलाइदिने भनेर चाहिँ त्यहाँ पठाउनलाई त्यो चिठी पठायौँ र त्यो त्यहाँ तपाईँको क्याबिनेटमा पनि पुग्यो।
हजुर हजुर
तर क्याबिनेटबाट चाहिँ तपाईँको कुनै पनि डिसिजन नभएर तपाईँको त्यहाँबाट त्यो चिठीको कता पुग्यो नै हामीलाई थाहा नै भएन। हामी 3-4 चोटि त्यो चिठी कहाँ पुग्यो भनेर खोज्नलाई गयौँ, त्यो हामीले सम्बन्धित ठाउँबाट केही पनि जानकारी आएन।
हजुर। भने पछाडि उहाँहरूले कुरा चाहिँ पोजिटिभ गर्नुभयो, काम चाहिँ ठ्याक्कै अगाडि बढाउनु भएन।
भोलि तपाईँहरू टेन्सनै नगर्नुहोस्, तपाईँको भोलि पर्सिदेखिबाट तपाईँको काम सुरु हुन्छ भन्नुहुन्छ उहाँहरू। प्रत्येक दिन हामी एक महिना भइसक्यो भएको, खै त हाम्रो काम भएको
हजुर। भनेपछि हाम्रो सरकार अहिले आश्वासनमै केन्द्रित छ, काम जिरो।
आश्वासनमै सीमित भयो आश्वासन। अब उहाँहरूलाई चाहिँ के छ भने युवाहरूलाई आँखामा छारो हाल्दै गरौँ, यिनीहरूलाई चाहिँ हामी रोक्दै गर्छौँ अनि हाम्रो प्रक्रिया चाहिँ अगाडि बढ्दैछ बढ्दैछ भन्नेमा हुन्छ। अब उहाँहरूलाई अहिले मुख्य त सरकार चेन्ज हुनेको, हामी युवाको समस्या भन्दा पनि सरकार चेन्ज भएर कुर्सीको समस्या भएको हामीले परिकल्पना सोचिरहेछौँ, त्यो देखिरहेछ। अहिलेसम्म तपाईँको हुँदैन कोही मन्त्रीले पनि भन्नुहुन्न, किनभने हामीसँग मास छ, मासले तपाईँको सबैतिर थाहा हुन्छ, थाहा भइसके लगायतको अब मासले चाहिँ हामीलाई असर पर्छ, हाम्रो नाम बदनाम हुन्छ भनेर उहाँहरू सबैजना पोजिटिभ हुनुहुन्छ, तर काम चाहिँ हामीलाई नेगेटिभ, के पनि काम पाउनु।
हजुर हजुर। अब यो काम तत्काल गर्नलाई तपाईँहरूको माग पुरा गर्नको लागि के तपाईँहरूले निश्चित अवधि दिनुभएको छ सरकारलाई, कुनै समयभित्र पुरा गर भन्नुभएको छ कि?
अवधि भन्दा पनि सर यस्तो हो सर, अब अवधि त हामीलाई जति सक्दो चाँडो गरिदियो त्यति हाम्रो क्यान्सल हुँदैन।
हजुर
त्यो क्यान्सल नभएपछि जति अब भोलिबाटै काम गरिदियो भने त अझ राम्रो। अब तपाईँको धेरै केही काम गर्नै परेन।
हजुर
उच्चस्तरीय संयन्त्रले चाहिँ कोरियन सरकारसँग हाम्रो श्रमिक यति तपाईँको जान रेडी छन्, यो रेडी भएका साथीहरूले चाहिँ कोभिड चेक पनि गर्छन्, तपाईँको क्वारेन्टाइनमा पनि बस्छन्, तपाईँको आएको प्लेन भाडा पनि यिनीहरूले तिर्छन् भनेर ट्राभल एजेन्सीलाई तपाईँको कुरा गरेर तपाईँको उनीहरूलाई चाहिँ तपाईँको ट्राभल एजेन्सीलाई कुरा गराएर भाडा दरहरू सबै लगायतको तोकेर त्यो फाइनल गरेर कोरियासँग लबी गराइदिने हो भने त पर्सिबाट खुल्छ नि, हप्ताको 400को दरले जान सक्छ, त्यही रहने हो भने एक महिनामा त हामी पुगिसक्छौँ नि।
हजुर। हो। हजुर भनेपछि सरकारको इच्छा शक्ति तपाईँहरूको लागि बाधक बन्यो, इच्छा
त्यही नै हो, सरकारको पहल कम भयो सर। इच्छा शक्ति भन्दा पनि सरकारले पोजिटिभ रूपमा चाहिँ कोरियासँग पहल नगरेको कारणले गर्दाखेरि चाहिँ यो स्थिति सिर्जना भएको।
पहल कम भयो। हजुर, हस्,
र लकडाउन गरे पूर्व पनि तपाईँको लकडाउन गर्दा चाहिँ यतिका युवा चाहिँ कोरिया जानबाट रोकिन्छन् भन्ने कुरो थाहा हुँदा हुँदै पनि उहाँले लकडाउन गराइदिनु भयो, जहाँ कि कोरियामा जम्मा तपाईँको 300 देखि 400 जनालाई कोरोना सङ्क्रमित भइरहेको थियो।
हजुर
उसले नेपाली तपाईँको श्रमिकलाई चाहिँ पूर्ण रूपमा सेफ्टी युज गरेर पिपी शुद्ध उपलब्ध गराइरहेको स्थिति, त्यो स्थितिमा उसले रोकेको स्थिति हो।
हजुर,
त्यो कारणले गर्दा कोरिया अलिकति चिडिएको अवस्था हो। अब उहाँहरूले चाहिँ उच्च स्तरीय संयन्त्रले पहल गरिदिनु भएको खण्डमा कोरियाको रोजगारीको ग्यारेन्टी हुन्थ्यो सर, त्यही नै पहल हो।
हस्, धन्यवाद यहाँलाई।
लगभग लगभग 4-5 महिनादेखि हामी रोकिएका छौँ।
हजुर,
हामी कोरियन रोजगारदातासँग श्रम करार गरेर अन्तिम स्थितिमा पुगिसकेका छौँ। अब हाम्रो रोजगार क्यान्सल भइरहेछ, गुमिरहेछ। हामीले 4-5 वर्ष लागेर भाषा पास गरौँ, स्किल टेस्ट पास गरौँ, सरकारलाई दिने ठाउँ हरेक ठाउँमा ट्याक्स तिरौँ, हरेक ठाउँमा सहजीकरण गरौँ, तर हाम्रो रोजगार गुम्दाखेरिमा सरकारले हाम्रो लागि सोचिदिएन। यत्रा हजारौँ युवाहरू छन्, अहिले 4000 भन्दा बढी युवाहरू सम्पूर्ण प्रक्रिया गरेर उडानको पर्खाइ हुनुहुन्छ, उनीहरूको लागि सरकारले सोचेन। हामीले भन्यौँ कोरिया सरकारसँग उच्चस्तरीय समन्वय गरेर दुई देशको सहकारीमा जाने वातावरण सिर्जना गरिदिनुहोस्, बरु हामी प्लेन भाडा डबल तिर्न तयार छौँ, PCR personal test गर्न तयार छौँ, हरेक कुरा हामी गर्न तयार छौँ, तर जाने वातावरण मिलाइदिनुहोस् भनेर हामीले श्रम मन्त्रीलाई रामेश्वर राय यादवलाई भनौँ, पर्यटन मन्त्री योगेश भट्टराई भनौँ, अनि परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीलाई भनौँ, अनि वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहाललाई भनौँ, तर उहाँहरू खै हामी सुन्दैन भन्नुहुन्छ।
हजुर,
अनि तर विभाग र इपिएस कार्यालयले सरकारको उचित निर्देशन आएसम्म काम नगर्ने भन्ने, सरकारले निर्देशन नदिने, हामीलाई एउटा कस्तो कस्तो यो कालो बादलमा हराइदियो जस्तो गरिदिनु भयो उहाँले। त्यो भए हुनाले सरकारले हामीले सही तरिकाले, हामीले एउटा शान्तिपूर्ण तरिकाले हामीले विभिन्न मन्त्रालय विभागमा पुग्यौँ, तर उहाँले सुन्नु भएन। नसुनिसकेपछि हामी अन्तिम विकल्पको रूपमा हामी आज युवाहरू सडकमा आउन बाध्य भएका छौँ। आज हाम्रो शान्तिपूर्ण हो। यदि सरकारले हामी हजारौँ युवाहरूलाई व्यवस्था गरौँ, हाम्रो माग सुनवाई गरेन, हामीले जाने वातावरण सिर्जना गरेन भने यो कडा रूपमा प्रस्तुत हुनसक्छ, जसको सरकारलाई थाहै होला युवाको जोस कस्तो हुन्छ।
हजुर,
हामी देशभरिका विभिन्न साथीहरू हुनुहुन्छ, लगभग 5000 के अरे युवाको भविष्य अन्यल हुनु भनेको 5 लाख परिवारको भविष्य अन्यल हुनु हो। त्यो कुरा सरकारले बुझ्नुपर्छ। हाम्रो सरकारलाई अनुरोध छ।
अब सरकारलाई आफ्नो कुर्सी कसरी जोगाउने भन्ने चिन्ता छ, तपाईँहरूको विषयमा ध्यान दिने फुर्सद कहाँ छ र हाम्रो सरकारलाई?
हो, हामीले यो भनेका छौँ, बरु सरकार हामी के अरे तपाईँलाई कुर्सीको चिन्ता छ, तर हामीलाई रोजगारको चिन्ता छ। अहिले एक त देशमा बेरोजगारी दर दिनानुदिन बढिरहेछ, सरकारको दायित्व त हामीलाई देशमा रोजगारी दिने हो नि, तर सरकारले दिएन।
हो,
हामी आफ्नै दुःख पीडाले सरकार के अरे देशमा रोजगारी नपाएर हामी विदेश जान बाध्य नै भएको हो।
हजुर
तर सकेसम्म सरकार एउटा अभिभावकको स्वदेशमा रोजगार दिनुपर्ने हो, तर हामी विदेश जान्छौँ, हामीले वातावरण सिर्जना गराइदिनुहोस् भने त्यति नगर्ने सरकार गैर जिम्मेवारपन, लाचारीपन हो कि होइन भन्नुहोस् तपाईँहरू।
हजुर, कोरिया जानको लागि सहजीकरण गरिदिनु पर्यो र त्यो एउटा मिति त होला नि त, त्यो मितिभित्र जान पाउनु भएन भने त तपाईँहरूको सो त क्यान्सल हुने होला।
अबको 5 दिनभित्र कोरिया सरकारसँग उच्चस्तरीय समन्वय गरेर कोरियाको लागि मात्र भएर कुन चार्टर्ड हुन्छ अथवा रेगुलर हुन्छ, यति गरेन भने हाम्रो दिनानुदिन क्यान्सल हुने दर बढिरहेको छ।
हजुर हजुर
हामीले 5-5 महिना वेट गऱ्यौँ, सरकारले कुनै पहल गर्ला नि त, हाम्रो सरकार भनेको अभिभावक हो भन्ने हामीले एउटा खालको त्यो खालको एउटा सोचेर बस्यौँ, तर अन्तिममा सरकारले त्यो सोचेन।
हजुर
नसोचिसके पछाडिमा अनि हामी सडकमा आउनु बाध्य हौँ। अब हाम्रो आन्दोलन निरन्तर जारी रहन्छ, दिनानुदिन कडा कडा रूपमा प्रस्तुत हुन्छौँ हामी। यदि सरकारले अबको 5 दिनभित्र हाम्रो कोरिया जाने वातावरण सिर्जना गरिदिनुपर्छ जुनसुकै हालतमा पनि।
हजुर।
यदि
यो बिचमा तपाईँहरूले श्रम मन्त्रीलाई भेट्नुभयो होला, वैदेशिक रोजगार विभागलाई भेट्नु, के भन्नुहुन्छ उहाँहरू?
5 चोटि श्रम मन्त्रीलाई भेटौँ, हामीले 5 चोटि श्रम मन्त्री रामेश्वर राय यादवलाई उहाँकै कार्यकक्षमा गएर भेटौँ, ज्ञापन पत्र पनि लेखौँ। कहीँ हामीले उहाँ मिडियाले त्यो कुरा प्रसारित गरिसक्नु भएको छ होइन, हामीले उहाँलाई ज्ञापन पत्र बुझाएँ, हामीले सब कुरा भन्यौँ, हाम्रो रोजगार गुम्न लाग्यो, तपाईँ हाम्रो अभिभावकको कुनै वातावरण सिर्जना गरिदिनुहोस् भन्ने कुरा।
हजुर,
उहाँले के भन्छ, म गर्छु भन्नुहुन्छ। लास्टमा के भन्नुहुन्छ, इपिएस भनेको मलाई थाहै छैन भन्नुहुन्छ। यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिनुहुन्छ। अनि उहाँले के भनिदिनुहुन्छ, यो मेरो काम होइन भनिदिनुहुन्छ। त्यसपछि उहाँले कहाँ पठाउनुहुन्छ, परराष्ट्रमा पठाउनुहुन्छ। परराष्ट्र भनेको श्रम क्षेत्रकै होइन, उहाँले भने उहाँले श्रममा पठाउनुहुन्छ। अनि श्रमबाट फेरि अनि यो त उडानको कुरा हो, उडानमा तपाईँ पर्यटनमा जानुहुन्छ, पर्यटन भन्छ यो हाम्रो क्षेत्र होइन भन्छ। आखिर क्षेत्र कसको हो?
भनेपछि सबै चाहिँ आफ्नो जिम्मेवारी होइन भनेर पन्छिने काम गरिरहेका छन्।
पन्छिने काम गरिराखेका छन् होइन। त्यो भए हुनाले अब एउटा हामी त अलिकति कसो हुन्छ भन्दाखेरि इपिएस पास गरेर कोरिया जाने श्रमिक अब यत्रो माथि माथि लेभलमा गएर यो गर्न सक्दैन। हामी केही साथीहरू अलिक बुझेका, त्यो क्षेत्रमा अलिक अनुभवका साथीहरू अगाडि बढिराखेका छौँ।
हजुर
एउटा इपिएस पास गरेको श्रमिकलाई यसरी हरेक ठाउँमा एकले अर्कालाई पन्छाइदिने, अन्यल पारिदिने, भूमन्यल पारिदिने खेल कतिको एउटा जायजपूर्ण हो तपाईँ आफै भन्नुहोस् त।
हजुर,
त्यो भए हुनाले अब हाम्रो माग शान्तिपूर्ण ढङ्गले अगाडि बढाएको छौँ, माग पुरा हुनुपर्छ। यदि भएन भनेपछिमा त्यसको जिम्मेवारी, त्यसबाट निस्कने परिणाम सरकारले बेहोर्नुपर्छ।
हस्, धन्यवाद।